एउटा गाडीले गर्दा 1-1.5 घन्टामा चाहिँ भ्याउँछ। त्यस पछाडि अब सुरक्षाको अनुमति लिएर यो फेरि फुटबलको चौर हो कि यहाँ पछाडि अर्को गाडीले तानिरहेको छ, पछाडि पनि त्यहाँ स्ट्यान्ड सामान्य चाहिँ आउने बाटो चाहिँ उता पछाडिबाट भएर पछाडि पनि तानिरहेको छ।
त्यही त नि, अर्को गाडीले नि तानेको। सामान्यज्यू त म्यानेज गर्नुहुन्छ कि क्राउडलाई चाहिँ कसरी गर्ने भने कि यत्रो पानी नै पानी छ
अब यो हामीले 1-1.5 घन्टामा यो क्लियर भएपछि यहाँ ग्राभेल ल्याएर हालिदिन्छौँ। ग्राभेल ल्याएर पछि चाहिँ त्यो ग्राभेल फेरि जस्ता जस्तै हटाइदिन्छौँ। यो फुटबल मैदान हो, राखिरहनु पनि भएन, त्यो भएर
फुटबल मैदानमा। त्यही त नि, पछिसम्म सोच्नु पऱ्यो नि, फेरि कार्यक्रमको लागि मात्रै भनेर फेरि त्यो गऱ्यो, फेरि ग्राउन्डै बिगारिदियो भने गाह्रो भयो, राम्रो भएन।
फेरि पछि बिगार्नु पनि भएन। त्यही भएर अनि हाल्ने नहाल्ने हाल्ने नहाल्ने भइरहेको थियो, अब अप्सनै भएन। अब चाहिँ यो क्लियर भइसकेपछि अब हालिदिने, ल्याउने, पछि बरु हटाइदिने, कार्यक्रम सकिने बित्तिकै हटाइदिने।
भ्याउँछ त?
ल्याउँछ, एक घन्टामा क्लियर हुन्छ, रेडी छ।
ल।
हजुर, अनि महाधिवेशन कस्तो भइरहेको छ तयारी? यहाँ शुभचिन्तकहरूको के पाइरहनु भएको छ?
होइन, अब सबैजना चाहिँ मलाई त एकदमै एक्साइटेड भएको मैले देखिरहेको छु। कोही ताप्लेजुङबाट आउनु भएको छ, कोही पर्वतबाट, बागलुङबाट, कस्तो भनौँ न अब भेट नभए पनि अहिले जस्तो अब भेट्न आइरहनु भएको छ।
हजुर।
मलाई त यस्तो म यत्रो माहौलमा यस्तो शक्तिमा रहेछु जस्तो लाग्यो कि कोही बेला एक्लै लडिरहेको हुन्छ मान्छेलाई, निराश भइरहेको हुन्छ, यसरी भेटेर सेयर गर्नु पाउँदा होइन मलाई आफैलाई म आफै इन्सपायर भइरहेको छु कि मलाई यस्तो ऊर्जा जागिरहेको छ, अरूलाई पनि त्यो ऊर्जा दिउँ भन्ने मेरो धारणा हो।
ए तर यो अत्याधिक गर्मी छ चितवनमा त, फेरि तपाईँहरू चितवनमै रोज्नुभयो।
गर्मी कति योभन्दा कति होइन, गर्मी के रोज्नुको अघि नै मैले भनिसकेँ, तपाईँको नेपालीहरू कसरी बसेका छन् भन्ने कुरा सहरमा बसेर सुविधामा बसेर होइन, यहीँ फिल्डमै आएर चाहिँ भोग्नुपर्छ। अनि मात्रै हामी सबै जनतालाई हुने किसिमको कानुन बनाउन सक्छौँ। जनतालाई कस्तो किसिमको चाहिँ हाम्रो जनताहरूले चाहिँ दुःखहरू भोगिरहेछन् त्यो कुराहरू चाहिँ त्यहाँ सेन्टरमा बसेका नेताहरूले चाहिँ त्यो अनुसार चाहिँ निर्णय गर्नुपर्छ। त्यसको लागि पनि यो क्षेत्र चाहिँ एकदमै सेन्टरको हिसाबले पनि यो एकदमै अति उत्तम छ। र अहिले गर्मी रहेछ, गर्मी खाएर यहाँका मानिसहरू कति बसेका रहेछन्, कति दुःखहरू रहेछ, त्यो कुरा चाहिँ माथि कानुन बनाउने मान्छेले महसुस गर्नुपर्छ। राज्य चलाउने मान्छेले यो राज्य भनेको चाहिँ जनताको सुविधा सुख सुविधासँग जोडिएर चाहिँ हुनुपर्छ, जोडिएको हुनुपर्छ भन्ने म चाहन्छु।
तर अब यस्तो यो अत्याधिक गर्मीमा पनि तपाईँहरूलाई यसरी माया गरेर हेर्नुहोस् त, नाचगान चलिरहेको छ होइन, छुट्टै किसिमको जे होस् ऊर्जा प्राप्त गरिरहनु भएको छ।
त्यही त, अब त्यो होइन, म त्यही ऊर्जा नै बटुल्न आउँदैछु। मलाई पनि ऊर्जा फिल भइरहेको छ।
अब
अघि आएर यहाँ पुरा गाडीबाट आएको, त्यत्रो लामो बाटो आएको, आएर म एकैछिन डाइरेक्ट यहाँ आएँ, अनि गएर लुगा फेरेर फेरि म फर्केर आइहालेँ। अलिक गर्मी भएर नुहाएर नि आएको।
ए मान्यज्यूको उम्मेदवारी चाहिँ यसपालि केमा रहन्छ?
मेरो अब केन्द्रीय सदस्यमै लड्ने हो पहिला। अब त्यसमा चाहिँ मैले चाहिँ समावेशी पनि रोजिनँ, भूगोल पनि रोजिनँ,
खुल्ला।
मैले चाहिँ उसबाट ओपनबाट लड्न खोजेको छु।
ए ओके, अब अलिकति महाधिवेशन भित्रतर्फ पनि जाउँ। सभापति र वरिष्ठ नेताको त अब विकल्प नै रहेन, उहाँ नै हुनुहुन्छ दुवैजना होइन, रवि लामिछाने, बालेन शाह।
अनि उहाँ
त्यो भित्रको यो गुट उपगुट भन्ने छ, कोही बालेन पक्षको कति भन्ने छ, कोही रवि पक्षको भन्ने छ, यो चाहिँ ठ्याक्कै अलिकति खुलस्त पारिदिनुहोस् न, तपाईँहरूको आन्तरिक छलफल के भएको छ?
मलाई त थाहै छैन, मलाई कसैले गुटमा यहाँ त्यो गुटको मिटिङमा जाने भए त अघि नै गुटमै बसिरहेको थिएँ नि त। म गुटमा छैन, म चाहिँ सबै हो, सबैलाई माया गर्ने मान्छे, म गुटमा छुइनँ। हामी रासपा हो, सबैजना रासपा हो। राम्रो मान्छे जानु पर्यो, राम्रो मान्छेले भोट पाउनु पर्यो। अब Vote जतिलाई दिँदा पनि हुन्छ, 60-70लाई दिनुपर्ने रहेछ, ट्याक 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 ठोक्दै भइहाल्यो।
हस् हस्, thank you. हस्, thank you. हस् हस्।
हस् हजुर, धन्यवाद।
प्रकाश सर, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा छ यता।
जय घन्टी,
बुवा, यो जय घन्टी भन्दै पुरै झन्डा लिएर आउनु भएको छ, के हो?
जय घन्टी, जय घन्टी।
त्यति माया लाग्छ घन्टीको बुवा?
साह्रो माया लाग्छ घन्टीको।
किन हो बुवा त्यस्तो, कसको माया लाग्छ?
अब घन्टीको माया त उसलाई धेरै दुःख दियो रविले, हाम्रो रविलाई यो दुष्ट सरकारले साह्रै दुःख दियो, रातमा सुत्न पनि दिएन।
हजुर हजुर हजुर
राति 12-1 बजेको टाइममा मलाई सन्चो छैन, भोलि बिहान जाम्ला भन्दाखेरि पनि अहिले जानुपर्छ भनेर त्रिशुलीको नदी नदी लगे, कहाँ त फाल्ने मेसो पाएनन्।
हजुर हजुर।
पोखरा लगे, पोखरा पनि हामी गयौँ। अन्त देश किन रोयो?
तपाईँको मन रोयो बुवा होइन? अहिले त रवि लामिछाने बाहिर हुनुहुन्छ, सरकारै घन्टीको छ बुवा, अब त के हो, अब खुसी हुनुहुन्छ?
हजुर, अब बालेन शाहले गर्नुहुन्छ नि उहाँलाई, बालेन शाहले, रविले बालेन शाहलाई जिम्मा दिनुभएको नि।
बालेन शाह बोल्दै बोल्दैन, गर्दै गर्दैन भन्नुहुन्छ।
उसले भित्र भित्र बुद्धि पुर्याउँछन् उसले, नबोली नबोलिकन धेरै काम गर्नुभएको छ उहाँले।
ए बोलेकाले पहिला बिगारे, अब नबोलेर बनाउँछन्।
अब नबोली नबोली बनाउँछ, बाटा चाक्रा भएका छन्, भ्रष्टाचारीका घरहरू फालिदिएका छन्, सुकुम्बासीले बास अब लालपुर्जा दिने भनेर ठिक।
हो।
के पार्नु भएको छ।
हो
अरू त्यहाँबाट बालेन शाहले कति गर्ने हुँदैन, अझै गर्ने काम धेरै छ, धेरै छ उहाँले गर्ने काम।
हजुर हजुर।
नबोली नबोली गर्छन्, तर उहाँले गरेन भन्न हामीले हुँदैन। उहाँले अब यो देश सुधारेरै लान्छन्।
होइन, यो चितवन त रासोपामय भयो, घन्टीमय भयो। अहिले महाधिवेशनको हेर्नु त सडक सडक पुरै निलै निलो भयो, चितवन त निलो भयो नि बुवा।
निलो भयो, निलो रह्यो यो
चितवनमा मात्रै होइन, नेपालै निलो भयो।
नेपालै निलो भयो। यो हुँदा हुँदा यो संसारै निलो हुन्छ, हेर्नु होला,
ए अब घन्टीले संसारै बदल्न सक्छ।
नेपालै निलो
संसारै बदल्न सक्छ यो हो।
बुवा त कति खुसी हुनुभएको भने।
एकदम खुसी। हेर्नुहोस्, म त अहिले 83 वर्षको भएँ, मलाई घन्टी बा भन्छन्, म घन्टी बा हो, यो चितवन जिल्लाको घन्टी बा हो।
ए घन्टी बा भन्छन्। ए चितवन जिल्लाको घन्टी बा। घन्टी त ल्याउनु भएर हिँड्छ खै।
घन्टी भोलि आउँछ, भोलि आउँछ।
ए भोलि लिएर आउनुहुन्छ। घरमा पनि घन्टीको झन्डा पुरै।
झन्डा यत्रो यत्रो घन्टी छ मसित।
र बुवा पनि यसरी फिल्डमा खटिनु भएको छ। जे होस् पक्कै अझै पनि हाम्रै पालामा देश बन्छ भन्ने आश छ।
होइन, मेरो इच्छा त छ अब युवाहरू जाग्न पर्छ, युवाहरूलाई बाटो देखाउने रविले र बालेन शाहले हो। उहाँले युवाहरूले पनि सहायता बेसी दिनुपर्छ, गरेन भन्न हुँदैन। गर्दा गर्दा कोही केही काम बिग्रिन्छ,
अहिले पनि रविलाई सभापति बनाउन हुन्न, साइड लाउन पर्छ, अरू बन्न पर्छ पनि भनेको छ नै पार्टीभित्रभित्र फेरि।
त्यो दुश्मनले भन्छन् रविलाई नै बनाउनु पर्छ, हुनैपर्छ, रवि नै हुनपर्छ,
ए सभापति रवि नै हुनुपर्छ। रवि बाहेक अरूले देश बनाउन सक्दैनन्।
सक्दैनन्।
रविको टिम।
रवि नै हो, रवि ल हेरिराख्नु, भोलिको दिन पर्सिको दिन थाहा भइसक्छ।
त्यसो भए रवि लामिछानेले एउटा आशीर्वाद दिनुहोस् त बुवाले दिएको त।
मैले आशीर्वाद त मलाई बोकेर पनि हिँड्नुभएको उहाँले।
रवि लामिछानेले
म फोटोमा देख्नुभयो होला कहिल्यै।
ए बोकेर लिएर हिँड्नु भएको। ल ल ल बुवा, जय घन्टी भन्नुभएको छ बुवाले।
ल ल, जय घन्टी, जय घन्टी सबलाई, जय घन्टी, जय घन्टी।
र यता घन्टीको एकदमै रौनक छ, चितवन रासोपामय भएको छ। हरेक बाटो बाटोमा यो घन्टीको महाधिवेशनको सिम्बोलहरू राखिएको छ।
हाम्रो तयारी एकदमै राम्रो छ। तयारीका साथसाथै यहाँ तपाईँले सबैजना देख्नुहुन्छ, पार्टीका शुभचिन्तक चितवनवासीहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। यो मोमेन्टमा चाहिँ हामीले चाहिँ यो पार्टीको जीवनमा सबभन्दा महत्त्वपूर्ण क्षणको रूपमा लिएका छौँ। यसले यो महाधिवेशनले पार्टीलाई रिफर्म गर्ने, सुदृढ गर्ने, अझ सशक्त बनाउने हिसाबले हेरिरहेका छौँ। त्यो मौकामा चाहिँ त्यो हाम्रो महाधिवेशनको पूर्व सन्ध्यामा यहाँ आउनु पाउँदा एकदमै यहाँलाई पनि धन्यवाद र सम्पूर्ण चितवनवासीलाई पनि नमस्कार भन्न चाहन्छु। पार्टीको जन्म भएको ठाउँ अब एउटा आन्दोलनबाट यो पार्टी भयो, यो हाम्रो उद्गम भूमि पनि हो, हाम्रो सुरुवातै यहाँबाट भयो। त्यही भएर हाम्रो पहिलो ठुलो उत्सव चाडपर्व चाहिँ महाधिवेशन हो, त्यो चाहिँ चितवनमै हुनुपर्छ भन्ने हाम्रो पहिलाको बुझाइ र अब यो पहिलो महाधिवेशन गर्दै गर्दा चाहिँ हामीले चितवन छनौट गऱ्यौँ। अब यो सबै विषयवस्तु हेरेर कुन स्थान उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ हामीले पछिल्लो निर्णय लिएर चाहिँ यो गेस्ट हाउस चोकमा चाहिँ आयोजना गरिरहेको छौँ। हाम्रो चाहिँ प्रतिनिधिको लागि उपसमिति छ। उपसमितिले आज बेलुकासम्ममा चाहिँ प्रतिनिधिको काम टुङ्गाइसके पछाडि भोलि बस्ने केन्द्रीय समितिले चाहिँ त्यसलाई अनुमोदन गर्छ। 3000 भन्दा धेरै प्रतिनिधिहरू चाहिँ चितवन आउनुहुनेछ र उहाँहरू चाहिँ भोलि बेलुकासम्ममा आइपुग्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। उद्घाटन चाहिँ तपाईँको विशेष गरेर हाम्रा मुख्य दुई नेताहरू आदरणीय सभापतिज्यू र वरिष्ठ नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ घन्टी बजाएर चाहिँ हाम्रो महाधिवेशनको चाहिँ उद्घाटन गर्नुहुनेछ। आज जुन हाम्रो पार्टीले जुन देशैभरिबाट जुन जनताको माया पाएर चाहिँ 2/3 नजिक चाहिँ सिट हामीले हासिल गरेका छौँ र यो सबैजना एकै ठाउँमा आएर मात्र सम्भव भएको हो। त्यही भएर सबैजना चाहिँ यो महाधिवेशनबाट पनि भोलि सम्मानित रूपमा चाहिँ आउने वातावरण बनाउनको लागि चाहिँ हामी अहोरात्र खटिरहेका छौँ र सकेसम्म चाहिँ सहमतिकै वातावरणको लागि नै सबै प्रयासहरू भइरहेको छ। यद्यपि हुन सकेन भने पनि लोकतान्त्रिक प्रक्रियामा, लोकतान्त्रिक पद्धतिमा प्रतिस्पर्धात्मक माहौलबाट साथीहरू चाहिँ आउनुहुनेछ। सक्षम साथीहरू आउनुभयो भने पनि त्यो चाहिँ एकदम हामी स्वागतयोग्य नै हुनेछ। म अहिले हाल महामन्त्री भएको भएर म अब महामन्त्री नै कन्टिन्यू गर्ने सोचमग्न छु। अब यहाँहरूले मेरो निर्णय चाँडै थाहा पाउनुहुनेछ। अहिले निर्वाचन आचार संहिता लागेको भएर चाहिँ अब मैले ठ्याक्कै भन्न मिलेन।